सुरु भयो।
सुरु भयो है सर, सुरु भयो अब हाम्रो कक्षा। ल रेकर्ड पनि भइसकेछ है। ल आज हामी के छ भोलि पर्सि आउनेवाला क्वेसन टेस्टहरू गर्छौँ है त, टेस्टहरू गर्छौँ। यो जम्मा हाम्रो क्वेसन कतिवटा हुन्छ?
36वटा।
हजुर, जम्मा क्वेसन 36वटा हुन्छ है। अनि 5 लेभलमा होइन, 16वटा क्वेसन चाहिँ कति मार्क्सको हुन्छ सर?
रेकर्डिङ रेकर्डिङ भयो त?
1.5, 1.5 होला है।
सर क्लास रेकर्डिङ भयो।
ल 5 लेभल छोङ्गा फेङ्काको लागि होइन। अनि 16देखि अरू 20वटा हो
हो।
2को। त्यसो गर्दा त अलिकति 64 मात्रै पुग्ने रहेछ त। एक नम्बर चाहिँ कहाँ गायब भयो, यहाँ कहाँ ऊ भयो?
क्लास रेकर्डिङ भयो छैन?
हो भयो सर, भयो, रेकर्ड भयो।
ओके।
16 इन्टु 1.5 गर्दा कति भयो?
24।
16 एकानी 16, 16 पञ्चे 30।
गरिहाल्छु ल हिसाब।
19। 19।
16 इन्टु 1.5
19।
1.5 14वटा क्वेसन हो।
24 हुँदो रहेछ सर। 14वटाको मात्रै हो सर।
0.5 को।
हजुर।
अनि 20 22वटा चाहिँ टूको हो क्या।
त्यही त किन आउँदैन भन्छु। ल धन्यवाद छ, मलाई पनि एक्जाम त दिइसकेको र पनि थाहा छैन। 14वटाको चाहिँ 1.5 होइन सर?
हजुर।
ओके, 14 इन्टु 1.5 गर्दाखेरि गरिहाल्छु ल। 14 इन्टु 1.5 21 हो, सही हो 21।
21 हुन्छ सर। 21।
अनि उता तपाईँको 14, उता कतिवटा रह्यो क्वेसन? 20 22वटा है।
22, 44वटा।
22 इन्टु 2 गर्दा 44 होइन, 44मा 21ले ठिक्क 65 भयो होइन, प्लस 6 र 5 65, 44, हो सही हो। कति प्लस 44 गर्दा 65 ठ्याक्कै भयो होइन। ल 14को मात्रै रहेछ, अरू सबै लामो क्वेसन रहेछ। 2 नम्बर ट्याकट्याकी ल्याउनुपर्छ ल। ओके, यो 5 लेभलको हो। अब लेभल टेस्ट लिने यो के छ, 14वटा चाहिँ कहाँबाट त आउँछ त भन्दाखेरि लेभल 2बाट पनि थोरै आउँछ, लेभल 3 र 4बाट होइन, 3 र 4बाट चाहिँ 14वटा आउँछ है त। ल 3 र 4 पनि हामी हुन्छ यहाँ साजन फ्याङ्का दिँदै हुनुहुन्छ भने पनि टिकटकतिर चाहिँ के छ तपाईँहरूलाई हेल्प हुन्छ होइन यो क्वेसनहरूले। ल त्यसो भए अब मोडल क्वेसन, आज एउटा मोडल क्वेसन सक्ने, भोलि एउटा मोडल क्वेसन सक्ने, पर्सि त्यही मोडल क्वेसन पर्छ, पास गर्ने है त।
कन्फर्म हो सर?
पुडाङ ठोकेर। ल पुडाङ ठोकेर पास गरौँ।
एकको दुई।
ओके, लेभल 5 छोङ्गा फेङ्गाको क्वेसनहरू तयारी गरौँ है त। उरी आइनुन डट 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 इरास होन्जा छोयोङी इनुन गसुल छोआयो खोङजङजक वेयाङजक नेसङजक खुकचक छक्कुकचक
हुन्छ। त्यसो
내성적.
हो।
적극적 내성적.
अब यो लेभल 3 को क्वेसन हो। लेभल 3 4 कसले राम्रो गरेर पढायो त्यो सब कसैले पनि 14वटा क्वेसन मिस गर्नु हुँदैन है त। हाम्रो बच्चा चाहिँ आई चाहिँ खुङजङजक सकारात्मक, वेयाङजक बहिर्मुखी, सबैसँग मिल्न खोज्ने होइन, साथी धेरै बनाउने, नेसङजक ठ्याक्कै यसको फान्दे है, अन्तर्मुखी टाइपको होइन, अनि छक्कुकचक भनेको एक्टिभ खालो, होन्जा छोयोङी इन्नुन गसुल छोआयो आइगो। कुन भन्नुभयो तपाईँले?
दुई नम्बर।
त्यसो हुन्छ।
कसले छक्कुकचक भनेको? होइन, यो नेसङजक हो होइन, साथी नबनाउने, एक्लै बस्न रुचाउने है त, नेसङजक एन्सर हुन्छ। ल अर्को थाउम, ल छिटो छिटो जानुपर्छ नत्र भ्याइँदैन है, लामो लामो क्वेसन हुन्छ।
दुई नम्बर। दुईको दुई।
सिङ्कुदेगा थाम्सीमान मैले पढ्छु अनि भन्नुहोस्। सिङ्कुदेगा डट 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 मुरी आन नेरिय खायो शेष यल्यस माख्यस सायस। लेभल 3 को।
दुई। माख्यस।
माख्यस।
माख्यस 잠시만요 मेरो माख्यस हो।
माख्यस।
के अरे यसलाई मेटाउँ भनेको। ल ओके, माख्यस जाम भएर होइन। सिङ्खुदे भनेको के हो? त्यो तपाईँको भाँडा गुन्दिने ठाउँ, हात खुट्टा हातहरू पखाल्ने ठाउँ होइन।
भाँडा धुने ठाउँ।
ल फल बाई क्रिएटर के आइरहेछ, त्यसले छेकिरहेको रहेछ।
ओके, यो सल्भ भएन। ल ठिकै छ, अर्कोमा जाउँ। 연휴라서 그런지 기차표가 매진돼서 표를 구매할 수가 없네요.
이미.
새로 이미 전혀 반드시.
이미.
이미.
이미? 오케이, 이미 होइन। ल, 연휴라서 बिदा भएर चाहिँ हो कि किन हो, इरा रस रास खुरन्जी रास खुरन्जी होइन, यो भएर किन हो, फिक्स नहुने कुरामा यो मुनबब लाग्छ होइन। इमी मेजिन धोएछ पहिल्यै बिक्री भएर चाहिँ फेरुल खुमिहाल्छु अब किन्न सकिँदैन भनेको छ है त। अर्को हेरौँ, बिस्तारै हेरौँ। 나는 시간이 있으면 예쁜 풍경 사진을 찍어서 블로그에 dot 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 보낸다, 검색한다, 올린다, 구입한다.
올린다.
오케이, 올린다 हुन्छ होइन, 올린다 हुन्छ है त। के छ, अपलोड गर्नुलाई 올린다। युट्युब에 동영상 올려요 होइन, 블로그에 올려요 है त। ल अर्कोमा जाउँ, मिस्टेक गर्नु भएन तपाईँहरूले यो यस्तो क्वेसन है त। 이쪽으로 앉으세요. 머리를 어떻게 해드릴까요? यतापट्टि बस्नुहोस्, कपाल कसरी काटिदिउँ? 여름이니까 좀 dot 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 잘라주세요.
दुई नम्बर।
짧은 짧지만 짧아서 짧게.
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 짧게 잘라주세요 हुन्छ होइन। ओके, thank you. 짧게 छोटो गरी काटिदिनुहोस्, छोटो साथ होइन, यसरी बुझ्दा हुन्छ है त। 다음 어릴 때 어떤 음식 좋아했어요? सानो छँदा कस्तो खानेकुरा मन परायो? 초콜릿과 같은 단 음식을 자주 먹곤 했어요. 먹기 마련이에요. 먹으려던 참이에요. 먹을지도 몰라요.
먹곤 했어요.
ओके, खाने गर्थे होइन, खाने गर्थे भन्ने बित्तिकै पहिला चाहिँ मन पराएर खाएको नि त होइन र। हो, 먹곤 했어요 हुन्छ, खाने गर्थे, अहिले चाहिँ खाँदैन। गोन हेत्तामा अहिले चाहिँ खाँदैन।
अभ्यस्त भूत भन्छ यसलाई नेपालीमा।
अभ्यस्त भूत। ल, नेपाली मलाई खासै आउँदैन। ल, धन्यवाद छ सर, अहिले खाँदैन होइन। ल अर्को
युज टु जस्तो।
नम्बर 7 मा जाउँ। 의사 선생님께서 뭐라고 하셨어요? 감기가 심하니까 약을 먹고 푹 dot dot 하셨어요. 쉬냐고, 쉬자고, 쉰다고, 쉬라고.
쉬라고.
오케이, 쉬라고 하셨어요 होइन। Thank you. ल, 5 लेभलमा यति यतिकै आउने हो। 어제 본 영화 어땠어요? कस्तो थियो? 너무 재미있었어요. 배꼽이 dot dot 웃었어요. 빠지더니 빠지기 전에 빠짐으로 빠질 정도로.
정도로.
ल बिस्तारै चिन्ह लाउनु ल, अरू अरू नजान्नेहरू पनि हुनुहुन्छ
यसलाई टिक नलाउनु साथीहरू, साथीहरूलाई
आवेशमा नआउनु, टिक नलाउनु त्यसरी।
हो, टिक नलाउनु। पाजिल जङ्दोरो होइन, ल जङ्दोरो उल जङ्दोरो, अगाडिको कार्य र पछाडिको कुनै पनि काम अवस्था चाहिँ बराबर उस्तै हुने बेलामा लाग्छ। कसरी हो त भन्दाखेरि उत्सयो भनेको छ, कति उत्सयो भन्दाखेरि छेमी स फेगोबी पाजिल जङ्दोरो नाइन्टो चाहिँ निस्किने गरी होइन। कसरी भन्ने होइन, त्यति चाहिँ के छ, हाँस्यो, धेरै हाँस्यो होइन, त्यति जति हाँस्यो है त, यति जति है। ल अब यस्तो खालको क्वेसन कतिवटा आउँछ? दुईवटा कि तिनवटा? दुईवटा, ए तिनवटा होइन होइन। ल छिङ्गुका खिदारीको यो कसरी मिलाउने? यो सरी, यो त खाली ठाउँ नै हो, सरी। 친구가 기다리고 있어서 수업이 끝나자마자 빨리 가곤 해요. 빨리 같이 못해요. 빨리 가야 돼요. 빨리 가기 때문이에요.
가야 돼요.
빨리 가야
हो, 빨리 가야 돼요. छिटो जानुपर्छ होइन। ल ग्रामर भिडियो सबै हेर्नुभयो होला नि होइन, मैले पठाएको। ल 극장 앞에 사람이 많은 걸 보니 फिल्म हल अगाडि चाहिँ मानिसहरू धेरै गएको देख्दा चाहिँ dot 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 छ 영화가 재미있나 봐요. 저 영화가 재미있을 뻔했어요. 저 영화가 재미있는 척해요. 재미있는 법이에요.
एक नम्बर।
हो, उन्ना 보다 र उङ्गा 보다 र के छ नुनगत खत्तायो होइन, उनगत खत्तायो एउटै हो है त। उनखत खत्तायो यस्तो जस्तो छ, रमाइलो जस्तो छ होइन। ल अनि छक्खादा ढाँट्दाखेरि कुनै पनि कुरा छेमी इन्नुन छक्खेयो, छेमी अप्चिमान छेमी इन्नुन छक्केयो। 그 영화가 재미없지만 재미있는 척해요. नरमाइलो भए तापनि रमाइलो भएको जस्तो नाटक गरे। 재미있는 법이요, अवश्य रमाइलो छ। 재미있기 마련이요 होइन है त। ल अब यस्तो क्वेसन चाहिँ एउटै मुन्जाङमा लेख्नुपर्ने है त।
다음을 한 문장으로 알맞게 연결한 것을 고르시오 भनेको छ। 대기업에 지원하다 열심히 준비하고 있다. ल मिलाउनुहोस् है। 대기업에 지원하기 위해서 열심히 준비하고 있어요. 대기업에 지원하면 열심히 준비하고 있을 것 같아요. 지원한 다음에 열심히 준비하고 있을 만해요. 지원한 정도로 할 정도로 열심히 준비하고 있는 척해요.
1번.
오케이, ल। 대기업에 지원하다, 대기업मा चाहिँ 지원하다 भनेको अब त्यहाँ प्रवेश गर्नु है। यो 지원하다 भनेको धेरै मिनिङ लाग्छ। अनुदान गर्नु, सेवा गर्नु हैन, सहयोग गर्नु, कुनै पनि ठाउँमा प्रवेश गर्नु है। ल, 지원하다 यहाँ अब प्रवेश गर्नको लागि मेहनत साथ 열심히 준비 गरिरहेको छु। 1 नम्बर। अब यस्तो अलिकति गाह्रो हुन्छ, अब तिनवटा छ नि त हैन, हो दुईटा चाहिँ सजिलै हुन्छ। 주말에 근무하다 평일에 쉬다 괜찮다. 주말에 근무하다가 평일에 쉴 텐데 괜찮다. 주말에 근무하는 데다가 평일에 쉬면 괜찮다. 주말에 근무하는 대신에 평일에 쉬니까 괜찮다. 주말에 근무하기 위해서 평일에 쉴까 봐 괜찮다. कुन मिल्यो?
3 नम्बर हुन्छ कि सर?
3 नम्बर 대신에।
3 नम्बर।
हेर्नुहोस् त, 주말에 근무하다 भनेको छ विकेन्ड के छ, विकेन्डमा काम गर्छु, 평일मा आराम गर्छु, ठिक छ भनेको छ।
होला, 3 नम्बर होला।
हो, 주말에 근무하는 대신에 गर्ने सट्टामा 평일मा काम गर्ने भएकाले ठिकै छ हैन। 평일에 쉴 텐데 괜찮아, आराम गर्छ होला, ठिकै छ भनेको छ, मिल्दैन। थेदागा पनि दुईटा राम्रो राम्रो कामको वर्णन गर्दा हो, मिल्दैन है। अनि अरू त मिल्दैन। ल, लकाभा उल्काभा कुनै पनि कुरा चिन्ता व्यक्त, डर व्यक्त गर्दाखेरि लाग्छ हैन। ल, यस्तो होला जस्तो भएर यस्तो गरेँ। 엄마한테 걱정하실까봐 숙제를 먼저 했어요. आमाले चाहिँ चिन्ता गर्नुहुन्छ होला भन्ने, 혼날까봐 गाली गर्नुहुन्छ होला भन्ने डरले 숙제 पहिला गरेँ, यस्तो अवस्थामा लाग्छ। ल थाहा खाली ठाउँ भर्नुपर्ने है त। ल ल, सर पढ्दै जान्छु, गाह्रो वर्डहरू छ भने भन्नुहोस् होला है। 사회생활을 하면서 여러 사람을 만나다 보면 갈등이 생기기도 하고 생각하지 못한 문제가 생겨서 상처를 받는 일도 생긴다. 그래서 최근 들어 대하기 불편한 사람이나 오랫동안 연락을 하지 않은 사람과 닷닷닷 인맥 다이어트를 하는 사람이 늘고 있다고 한다. 그렇지만 이렇게 사람을 쉽게 정리하다 보면 겉에 남는 친구가 모두 없어져 버릴 수도 있다는 것을 기억해야 한다. 기억해야 한다. ल भन्नुहोस् त, के लाग्छ होला यहाँ?
2 नम्बर।
यहाँ अब यसको पोइन्टहरू यहाँ धेरै नबोल्दा के छ, नहेर्दा हुन्छ, पोइन्ट पोइन्ट हेर्नुपर्छ। त्यसैले 최근 들어 대하기 불편 사람이나 कुराकानीको सामना गर्न, कुराकानी गर्न अवश्य गाह्रो मान्छे वा 오랫동안 연락을 하지 않은 사람, लामो टाइमसम्म सम्पर्क नगरेको मान्छे सारामसँग मान्छेसँग चाहिँ डट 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 हुन्छ। अनि 인맥 다이어트를 하는 사람이 늘고 있다। 인맥 다이어트 भनेको डाइट गर्ने हैन, हाम्रो तौल घटाउने डाइटहरू गर्ने मानिसहरू चाहिँ बढिरहेको छन् भनेर भनेको छ। त्यसो भए तापनि आजभोलि चाहिँ 쉽게 정리하면 보면 ल हेर्नु त, 다시 연락하는 것을 뜻하는, 관계를 정리하는 것을 의미하는, 새로운 관계를 만드는 것을 뜻하는, 갈등을 빨리 해결하는 방법을 의미하는. कति भन्नुभयो?
2।
2। 관계를 정리하는 것 의미하는।
त्यसैले यहाँ भनेको छ 대하기 불편한 사람이나 오랫동안 연락을 하지 않은 사람과 लामो टाइमसम्म सम्पर्क नगरेको मानिससँग चाहिँ के गर्यो भने सम्बन्ध 정리하는 것을 의미하는, सम्बन्ध चाहिँ एकदमै व्यवस्थापन गर्ने, राम्रो गर्ने भनेर अर्थ दिने हैन कुरालाई चाहिँ 의미하는 인맥 다이어트를 하는 사람이 늘고 있다 भनेर भनेको छ हैन। आफ्नो तौल घटाउने इन्मेक डाइट गर्ने मानिसहरू चाहिँ बढिरहेको छन्। ल 2 नै हो नि,
2 हो भन्ने कुरा तपाईँकोबाट कति हुन्छ सर?
फेल खानुहुन्छ है फेरि। 다시 연락하는 것을 뜻하는
हो, दुई हो, दुई।
새로운 관계를 만드는 것을 뜻하는 갈등을 빨리 해결하는 방법을 의미하는 भनेर भनेको छ हैन।
यसको एन्सर चाहिँ तपाईहरुले मिलाउनु भयो, ठ्याक्कै 2 नै हुन्छ है त। ल, 2 नै हो, 관계를 2 नै हो। ल, यतिको मिलाउनु भयो भनेपछि जस्तो सुकै खाली ठाउँ पनि मिलाउनुहुन्छ है। यस्तोबाट आएको अलिकति अल्टर अल्टर थियो तर पनि ल ख्वाङ्गे भयो।
ख्वाङ्गे भएर।
अनि ठ्याक्कै मासतिर पनि 오랫동안 연락을 भनिदियो नि त। ल, यो हेरौँ। 다음 코인 광고를 보고 알 수 없는 नभएको कुरा छान्ने। ल ल, यहाँबाट अब छान्नुहोस्, अब सजिलो हुन्छ यो। 신입사원 모집 안내 모든 사람이 일하고 싶어। यो कहाँदेखि यहाँ राख्नु पर्यो, यहाँ छ। 싶어 하는 회사 시대 전자에서 직원을 모집합니다 भनेको छ। 업무 내용 छ कि छैन कामको विषय?
모집।
모집 분야.
업무 내용.
생산. 생산.
제출 서류의 종류와 접수 기간.
접수 기간 छ।
ए छ छ छ, 접수 기간 छ। हो, यस्तो खालको ख्वाङको एउटा क्वेसन आउँछ है लेभल 5 मा है त। अनि 필요한 신입사원 수 कति छ?
10 명।
10명। अनलाइन 접수 방법 छ? छैन।
त्यही चाहिँ छैन।
त्यही भयो। ल, यस्तो खालको एउटा आउँछ हैन, एउटा आउँछ। ल, अब यो पनि सजिलै छ, 여론조사 हेरौँ त। ल, 다음은 읽고 दुईटा एन्सर दिनुपर्ने हैन। ल, 14 नम्बरसम्म चाहिँ हाम्रो 1.5 को सकियो है। ल, 1.5 नम्बर क्वेसन सकियो। ल, 1.5 तपाईले कति मिलाउनु भयो? 21 हो है, 21 नम्बर आइसक्यो तपाईहरुको। ल, कम्तीमा पनि 20 चाहिँ ल्याउनु पर्यो हैन, 18 चाहिँ ल्याउनु पर्यो है यहाँबाट।
21 आइसक्यो।
21 आइसक्यो। ल, 한 여론조사 기관에서 직장인 100명을 대상으로 국제화 시대에 갖춰야 할 자세가 무엇인지 설문조사를 실시। एउटा सर्वेक्षणबाट चाहिँ एउटा सर्वेक्षणको एउटा 직장인 कार्यस्थलहरू चाहिँ 100 जनालाई लक्षित गरेर 국제화 시대 अन्तर्राष्ट्रिय समाज अन्तर्राष्ट्रियकरण समाजमा चाहिँ कस्तो खालको के छ खाँचो लिनुपर्ने कुरा चाहिँ सर्वेक्षणमा चाहिँ के भनेको छ, 설문조사 गर्यो हैन। कस्तो खालको उनीहरूलाई चाहिँ के छ सबैभन्दा गाह्रो पक्ष के हो भन्ने कुरो सर्वेक्षण गर्यो। 조사 결과 외국어 능력을 갖춰야 한다는 대답이 56%로 가장 많았다। विदेशी के छ 조사 결과 त्यो रिजल्ट अनुसार चाहिँ 외국어 능력 विदेशी भाषाको दक्षता लिनुपर्छ भन्ने चाहिँ कति 56% धेरैभन्दा सबैभन्दा धेरै थियो हैन। विदेशी भाषा चाहिँ जान्नुपर्छ, 능력 हुनुपर्छ भन्ने कुरो सबैभन्दा धेरै देखियो। 특히 많은 직장인 업무 수행 시 외국어를 꼭 사용하는 것은 아니지만 외국어 능력을 국제화 시대에 반드시 필요하다라고 입을 모은다। विशेष गरी चाहिँ धेरै कार्यस्थलमा 업무 수행 काम सञ्चालन गर्नको लागि मात्र होइन 외국어 능력을 국제화 시 विदेशी क्षमता चाहिँ भाषा चाहिँ अन्तर्राष्ट्रियकरण समयमा पनि के हुन्छ 반드시 필요하다 अनिवार्य आवश्यक पर्छ भनेर चाहिँ 입을 모은다 सबैले त्यही कुरा बोल्यो, एउटै आवाजमा त्यही कुरो गर्यो। 다음으로 서로의 문화를 존중하기 위하여 편견과 선입견 हैन, पूर्वाग्रह है यो कुनै पनि मान्छेलाई अगाडि जज गर्नु हैन, कुनै पनि कुराको अगाडि जज गर्नु 편견 선입견 है त। 버려야 한다 हो यस्तो खालको चाहिँ फाल्नुपर्छ। 응답이 23%로 뒤를 이었다। यो चाहिँ 23% त्यस पछाडि आयो। 이를 위해서는 어렸을 때부터 세계 시민 교육을 통해 सानो छँदाखेरि 세계 시민 विश्व नागरिक शिक्षाको मार्फत डट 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 गो 덧붙였다। त्यो चाहिँ अझै पछि छ टाँसियो। 마지막으로 국제화 시대에 갖춰야 할 것은 국제사회에 대한 배경 지식이라는 대답도 있습니다। अन्तिममा चाहिँ 국제화 시대मा चाहिँ लिनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि 국제화 사회 अन्तर्राष्ट्रिय समाजमा चाहिँ को बारेमा 배경 지식 के छ पृष्ठभूमि ब्याकग्राउन्ड ज्ञानहरू पनि हुनुपर्छ भन्ने उत्तर आयो। 이로써 यसै अनुसार 직장인들은 국제화 시대를 맞아 외국어 능력, 세계 시민 의식, 국제사회 지식을 중요하게 생각한다는 것을 알 수 있습니다. यो तरिकाले के हुन्छ कार्यस्थलहरू 국제화 시대मा चाहिँ अन्तर्राष्ट्रिय समयकालमा चाहिँ 외국어 능력, 세계 시민 의식, 국제사회 지식 हैन चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ जान्न सकिन्छ। ल यहाँ के लाग्छ यसको के छ 제목 के लाग्छ जस्तो लाग्यो?
국제와 시대에 필요한
외국어 내용과 제목으로 알맞은 것은 국제화 시대 다문화 사회 अरे 국제화 시대 र 다문화 사회 हुँदैन। 국제화 시대 필요한 능력, 국제화 시대를 위한 조기 교육 यो हो र? 국제화 시대를 살기 위한 노력 दुई जस्तो लाग्यो त। तपाईँले कसले 3 भनेको?
दुई होला।
कसले 3 भन्दै हुनुहुन्थ्यो त अनि?
कसले भन्नु भन्नु
लरबराएर 3तिर पुगे जस्तो छ, 2 भन्नु भएन।
सकियो कि उसको गयो 2 नम्बर।
जाँदैन, गइसकेको छैन सर, आज चाहिँ गयो होइन,
आजदेखि कापे जस्तो छ।
ल खियकमा के लाग्दो रहेछ है त? खियकमा के भनेछ?
म्याडमको हो कि म्याडमको?
세계 시민을 통해 dot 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 भनेर रहेछ। ल हेरौँ त।
नेपालीमा उल्था गरेर DRS
외국어를 구사해야 한다, 배경 지식을 공부해야 한다 यो होइन होला। 다양한 문화를 경험해야 한다, 직장인에게 설문조사를 해야 한다। यहाँ 이를 위해서는 어렸을 때부터 세계 시민 교육을 통해
4 number.
ल भन्नुहोस्।
3 नम्बर।
다양한 문화를 경험해야 한다.
सानो छँदाखेरिदेखि नै के छ विभिन्न संस्कृति चाहिँ अनुभव गर्नुपर्छ। ओ 3 नम्बर, 3 नम्बर।
3 नम्बर
कडा कडा हुँदो रहेछ, कडाइ हो। ल
झुकायो।
다양한 문화
다양한 문화를 경험해야 한다.
해야 한다. Thank you. ल अब आयो 한국 사회 이해। अब मात्रै हामीले पढेकोबाट आयो है, अहिले एक महिना पढेकोबाट अहिले मात्रै आयो है। सावे टु छिरी, छिरी पढ्यो, अब मात्रै आयो है। ल हामीले पढेको अब मात्रै आयो, एक महिना पढेको। ल सजिलो छ सुरुमा।
4 नम्बर।
한국 도시 문제점으로 맞는 것을 एकछिन है सर। 보기에 도시मा मिल्ने कुरो सबै छान्नु पर्ने है त 도시को बारेमा। 일할 수 있는 노동력이 부족하다 हो र?
होइन।
यो चाहिँ कहाँ हो?
농촌मा।
हो, यसरी जानु पर्यो नि त, यसरी केलाउँदै केलाउँदै जानु पर्यो होइन, अनि चाहिँ एक्जाममा हामी हान्न सकिन्छ नि त। 문화 시설 의료 시설이 부족하다 कहाँ हो?
농촌।
ओके, 농촌 होइन। अनि 집값이 크게 오르면서 집을 사기 어려워졌다 हो?
4 नम्बर।
होइन?
हो।
हो, सौ के छ 도시को 문제점 हो नि त, 문제점 होइन, 도시को बारेमा सबै छान्नु पर्यो नि त।
हो।
हो, 맞아요। घरको भाडा चाहिँ बढ्दै घर खोज्न गाह्रो छ नि त होइन। 대기 오염, 수질 오염과 같은 환경 오염 문제 있다। ल Important छ है त।
있어요.
सहरको के हो अहिले बुझौँ, सहरको 문제점हरू 환경 오염 होइन, 대기 오염, अनि 집값이 비싸다 होइन, 주택이 부족하다 हो यिनीहरू है, 주택이 부족하다, 교통이 혼잡하다, ए सरी 교통이
대기오염,
혼잡하다.
편리하다.
편리하다 होइन, 문제점मा 혼잡 होला होइन,
혼잡,
복잡.
복잡को अर्को के थियो? 환잡 कि 혼잡?
혼잡.
혼잡 होइन, हो 복잡 जस्तै 혼잡। अब 이를 해결하기 위해서 대중교통 확충 भन्न पनि सक्नुहुन्छ है। 대중교통 확충 भनेको वृद्धि गर्नुपर्छ अनि विस्तार गर्नुपर्छ। 집값को 주택이 폭등 아니 주택 부족को लागि के गर्ने? 위성도시 신도시 건설해야 합니다 होइन, 위성도시 신도시 लाउने। अनि 환경오염을 줄이기 위해서
일회용품 사용 줄여야 합니다.
쓰레기를 줄이고 के छ 쓰레기를 분리해서 버려야 합니다. 분리수거해야 합니다. हो, यसरी भन्नुभयो भने हुन्छ। ल अलिकति इम्पोर्टेन्ट भएर मैले भने। ल एन्सर निस्किसक्यो कुन हो?
4 नम्बर।
ओके।
दर।
दर।
नम्बर। ल अब 가족बाट आएछ। 한국의 가족에 대한 설명으로 옳지 않은 것은, ल 옳지 않은 부모와 미혼 자녀가 같이 사는 가족을 핵가족이라고 한다 हो?
होइन।
आमा बाबु र मिहोन अविवाहित बच्चा सँगै बस्नेलाई 핵가족 भनिन्छ।
हो।
맞아요, 맞아요. ल हल्ला नगर्नु। 산업화가 진행되면서 부모와 함께 사는 가족 늘고 있다. एकछिन है। 과거에는 결혼한 자녀가 부모님을 모시고 사는 경우가 많았다. 1인 가구가 늘고 있으며 최근 결혼 연령이 점점 높아지고 있다. कुन बिग्रियो?
1 नम्बर मिल्यो।
2 नम्बर बिग्रियो।
ओके, 2 नम्बर। ल 2 नम्बर बिग्रियो, बिग्रियो 2 नम्बर, त्यही भएर हाम्रो एन्सर यो भयो हैन। ल हल्ला नगर्नुहोस् है। 산업화가 진행되면서, 산업화 भनेको औद्योगिकरणहरू चाहिँ एकदमै सञ्चालन हुँदै 부모와 함께 사는 가족 늘고 있다 होइन है। 부모와 떨어져 होइन,
떨어져서
र ज 사는 होइन। ल 떨어져 사는 가족이 늘고 있다 होइन। 산업화 हुँदै सहरतिर सबै जाने अनि छुट्टै आमाबाबुसँग 떨어져 사는 होइन। ल
ल होला,
बुझ्नु भएन भने भन्नु है त। ल
सरले 4 को एकचोटि बुझाइदिनु न।
ओके। 1인 가구가 늘고 있으면 결혼 연령이 점점 높아지고 1인 가구 늘고 있으면 맞아요.
अप्सन 4।
मिलो। 최근 결혼 연령이 점점 높아지고 있다. यो पनि मिलो। अहिले विवाहको उमेर 연령 चाहिँ झन् झन् बढिरहेछ। पहिला पहिला 25 वर्षमा गर्थ्यो, अहिले 35 वर्षमा गर्दैन, 40 वर्षमा गर्दैन। हो, 높아지고 있다 है त। ल 다음 16번। ल ल नगर्नुहोस्, एकचोटि भन्छु। अनि 한국에서 태극기를 달아야 하는 국경일에 해당하는 것을 보기에 모두 고르세요.
दिनु न, किन अगाडि अगाडि बोलेको?
सरलाई बोल्न दिनु
सरहरू चाँडो चाँडो क्वेसन त हेरिसक्न दिनुहोस् हौ।
झगडा नगरौँ न।
क्वेसन चाहिँ पढिसकौँ न अनि एन्सर भनौँ कि।
अन्तिम दिनमा
त्यही भनेको।
सरले पढ्नै भ्याएन, जान्ने भएर बोल्छ।
त्यही त भने।
ल ल ल
अन्तिम दिनमा झगडा गर्न जाने हो क्या?
त।
जान्नेहरूलाई गाह्रो हुन्छ नि हामी।
यो पछपछिको
जान्ने मान्छे चाहिँ बोर्डिङ क्वेसनमा छ, त्यही भएर होला केटाहरूले।
भयो।
ल ल ल
जान्ने मान्छे फेल भएको सुन्न नपरोस् है।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन। ल सबै पास हो, सबै पास हो सर। ल ल 태극기 달아야 झुन्ड्याउने कुरामा चाहिँ सबै छान्नुहोस् है। झुन्ड्याउने कहिले झुन्ड्याइन्छ? अबोइनाल, 제헌절, 성탄절, 광복절, 한글날।
द
द
광복절,
द ल म।
यो होइन, यो होइन। द
म ल द म ल 4 नम्बर हो कि क्या?
द यो होइन, यो होइन। ल द अगाडि आयो, द अगाडि आउने कहाँ छ? यहाँ छैन, यो छैन, यो चाहिँ द अगाडि आएको यो रहेछ। हो यसरी। ल
दरम खोला भइहाल्यो।
한글날, 성탄절,
क्रिसमस।
ओ क्रिसमसमा त झुन्ड्याउँदैन होइन। ल ल थाम। ल यहाँ पनि एकचोटि पढ्छु। 한국의 보육 제도에 대한 설명으로 옳은 것은, 보육 제도को बारेमा हामीले पढाएकै छु होइन। 유치원은 보건복지부에서 지정한 교육기관이다. 만 7세 이상의 아동 있는 가정에 아동 수당을 지원한다. 어린이집은 0세부터 만 5세까지 보육과 교육을 담당한다. 취학 전 자녀를 집에서 양육하는 경우에 지원받을 수 없다. ल 맞는 것을 고르시오 여러분. ल टिकटकमा पनि डबल ट्याप गर्नुहोस् साथीहरू।
चारै होला सर। 있다.
3 नम्बर।
3 नम्बर हो।
3 नम्बर।
어린이집 영
एन्सर 3 नम्बर हो।
어린이집은 0세부터 만 5세까지 보육과 교육을 맞아요. 어린이집 चाहिँ के हो? 0세부터 पनि हो, अनि कति वर्ष पनि हो?
0세부터 5세까지.
हो होइन, 어린이집 유치원।
유치원 3세부터।
유치원 3세부터 होइन, हो 맞아요। 유치원 चाहिँ 3세부터 होइन, ल 5세까지 होइन।
यसको यो एक नम्बरमा
तपाईँले यसलाई 취학 전 होइन, 취학천 पनि भन्न सक्नुहुन्छ है। 초등학교 입학전 यहाँ आइसक्यो नि। 취학전 नबोल्नुहोस् न, म भन्दैछु त हौ। 취학전 자녀를 집에서 양육하는 경우에 지원할 수 있다 हो, 없다 छ मिलेन हैन। 취학전 भनेको 초등학교 입학전 भनेको है, यो जान्नुपर्छ। 초등학교 입학전 त्यसलाई 취학전। 유치원 보건복지부에서 지정한 교육, 보건복지부बाट 유치원 होइन, के हो? 교육부बाट हो, 교육부बाट है त। यहाँ भनिरहेको छ त 교육। 만 7세 이상의 아동이 있는 가정에서 이상 होइन, 이하 होला है। हामीले पढेको इहा चाहिँ हो। 7 वर्षसम्म कति महिना पो थियो? 86, कति 7लाई 12 साता 84, 84 महिनासम्म चाहिँ आदोङ सुदाङ पाउँछ, तर 7 वर्षसम्म होइन, त्योभन्दा मुनि। Thank you. 다음으로 넘어갑시다. ल
20 कति?
ल 21 नम्बर हेर्छु है त। ल हल्ला नगर्नुहोस् है। 한국의 초중등 교육기관에 대한 설명으로 옳지 않은 것은 हामीले पढेको 초등학교, 중학교, 고등학교को बारेमा हैन। ल 한국에서는 만 7세부터 초등학교에 입학할 수 있다. 각 학년은 2학기로 운영되며 1학기는 3월에 시작됩니다. 2학기는 9월에. 9월, 8월 말 भन्दा नि हुन्छ। ल 중학교는 3년 과정 중에서 1년 자유학년제로 운영되고 있다. 맞아요. 자유학년제. 한국에서의 의무교육 기간은 9년으로 꼭 교육을 받아야 한다. कुन बिग्रियो?
एक।
यति सजिलो रहेछ है, यति सजिलो राख्दा त हैन।
यो चाहिँ सजिलो राख्दै रहेछ।
सबै सजिलो छ, सजिलो राखेको छ। ल अलिअलि गाह्रो नै आउँछ, सजिलो नै आउँछ है त। ओके, 한국에서 चाहिँ 만 6세부터 हैन। ल सजिलो छ है त। ल 다음 보기의 내용을 통해 알 수 있는 것을 가장 적절한 것은 सबैभन्दा मिल्ने कुरा, थाहा पाउने, थाहा हुने कुरा। 사회통합 프로그램 보기마 이민자 조기 적응 프로그램 सबै, अनि 중도 입국 청소년과 한국인 학생을 위한 교육 지원, 중도 입국 मध्य भागमा चाहिँ प्रवेश गरिएको हैन। ल भन्नुहोस् त, बिचमा प्रवेश गरेको 청소년 किशोर किशोरीहरूको विदेशी विद्यार्थीको लागि 지원।
3 नम्बर।
5 लेभलको बुक हो सर यो, 5 लेभलको है त, 5 लेभलको।
3 नम्बर सर।
3 भयो।
खै 이 과정을 신청하여 이수하면 국적을 취득할 수 있다. यो होइन, 국적 चाहिँ प्राप्त गर्न सकिन्छ अरे होइन। 아주 배경 청소년 자립을 지원하는 맞춤형 서비스이다. 아이고. अनि 이주민들이 적응과 정착 맞아요. 적응, 정착 지원하기 위한 프로그램. 적응 बानी, एडेप्ट, 정착 पनि सेटलमेन्ट हुने हैन, एउटै एउटै वर्ड हो है त। 고용보험에 가입한 적이 있는 외국인이만 신청할 수 있다. यस्तो कुरो छैन। नम्बर 3। ओइ सबै पढेको आउँदैछ त है?
पढेको त आउनु पर्यो नि सर।
सबै हामीले सर्टकटमा पढेको आउँदैछ त अनि। ल 보기에 해당하는 한국의 명절에 대한 설명으로 옳지 않은 것은 ल एकछिन एकछिन नमिल्ने कुरा।
यही हो कि आउने
한 해를 시작하는 날로 1년 중에 가장 큰 명절이다. 집집마다 가래떡을 납작하게 썰어서 끓인 음식을 먹는다. ल भन्नुहोस् एन्सर चाहिँ तपाईँहरू छानेर भन्नु होला। यो लेभल 5 को मोडल क्वेसन हो पासाङ सर, लेभल 5 को है। ल भन्नुहोस् त।
3 नम्बर होला सर।
एरो अलि अगाडि लाउनु न ढाकियो।
अनिल छोने मिरी छोसनी
एरोले छोप्यो अरे।
छिरो।
कति एरोको
नम्बरै मिलेन हो।
एरो छुपाउनु अरे, हटाउनु अरे सर।
3 नम्बर। कसले एरो लाउनु?
के छ एरोमा?
일반적으로.
일반적으로.
अरू तिनटा मिल्यो, त्यही मिलेन कि सर।
일반적으로 이날 전에 미리 초상의 묘지를 벌주합니다. भनेपछि यहाँ कुनको विषय गरेको छ भन्दा एकछिन है। 이 날에는 대체로 아이들에게 설평을 입힌다.
सल्लाहको बारे।
우리말로 त कामै छैन।
अनि यो सल्लाह होइन र त यहाँ?
हो।
हो।
नमिल्ने कुरा छान्नु पर्यो मिलो। 집안의 어른들께 큰 오 맞아요 पनि। 가족과 친척들이 모두 함께 모여서 유든 맞아요. 일반적으로 이날 전에 미리 조상 묘지를 벌주한다. यो त होइन होला, यो चाहिँ 추석मा
होला।
जान्ने तिनटा होइन, एउटा नजान्ने भने केही नहुँदो रहेछ।
추석मा होइन। ल 다음. 한옥에 대한 설명으로 옳은 것은 냉방 장치인 온돌과 난방 장치인 대청마루를 가지고 있다. 햇빛이 잘 들어오도록 동쪽으로 바라보고 지은 집을 선호한다. 집 뒤에 산 있고 집 앞에 강 있는 집을 좋은 집이라고 생각했다. 명당को कुरो छ यहाँतिर। 지붕의 재료에 따라 양방이 살던 조가집과 서민이 살던 기와집이 있다.
3번.
3번.
한옥को बारेमा है।
4 नम्बर होला नि।
4 नम्बर।
3 नम्बर मिलेको छ एन्सर।
होइन, हानोकको बारेमा त्यो त उसको बारेमा हो नि।
हानोक भनेको
त्यो त
हानोकको बारेमा हो।
क्वेसन भनेको त हानोकको बारेमा क्वेसन सोधिरहेको।
3 नम्बर हो 100%।
यो नेनबाङ हानोक यो माथि 1 नम्बरको त मिलेको छैन नि, उल्टो भनिरहेको त।
냉방 장치인 온돌과 난방 장치인 대청마루
उल्टो भनेको के?
त्यो त उल्टो भएछ।
햇빛이 잘 들어오도록 동쪽으로 바라보고 지은 집을 선호한다.
मिलेको चाहिँ तिनटै छ होइन?
यो 2 नम्बर।
지붕의 재료에 따라 यो पनि उल्टो छ है।
उल्टो छ।
양반 धनीहरू बस्ने 기와집 हो, गरिबहरू समिनहरू बस्ने परालको घर हो है त।
3 नम्बर
ल 3 नम्बर मिल्छ। 집 뒤에 산 있고 집 앞에 강이 흐르는 좋은 집। ओ हानोको तर पनि म्यङदाङको कुरो हो नि त। म्यङदाङ भन्छ यसलाई, एकदमै उपयुक्त जमिन स्थान होइन। पछाडि सान अगाडि चाहिँ पानी खोला भयो भने राम्रो सोच्छन्। किन? पछाडि सानले हावा छेक्छ जाडोलाई, अगाडि खाङले चाहिँ खेती गर्न खानलाई राम्रो है त। त्यसरी हुन्छ। हानोकमा पनि यस्तै चाहिँ राम्रो सोच थियो। ल 2 नम्बर गोटाको बिगार्नु भएन है त। 다음 한국인이 즐겨하는 여가 활동 중 휴식에 해당하지 않은 것은 휴식मा नमिल्ने कुरो।
서핑.
ओ 낮잠 दिउँसो सुत्नु, 산책, टिभी सो सपिङ भनेको काम हो यो है। के के हो?
अनि ह्युसिकमा परेन।
सपिङ भनेको ह्युसिक भनेको कामै हो यो पनि। आएको खिचन आयो झिझो लाग्छ सपिङ गर्न। नाच्छाम पनि ह्युसिक आराममा पर्यो, सानचेक पनि आरामै हो सानचेक गर्नलाई, टिभी शिक्षण पनि आराम हो। ल 2 नम्बर। ल 부엌에 공통으로 들어갈 아룬 대한민국 헌법 제1조 대한민국의 주권은 닷닷닷에게 있고 국민 권력은 닷닷닷으로부터 나온다. 오케이. 주권 सर्वभौम त सत्ता नागरिकमाथि छ, सबै परिवार पावर चाहिँ नागरिकमाथि, 국민으로 나온다, नागरिकबाट आउँछ हैन। ओके, यो उसमा नै सोध्न सक्छ केमा, खुसुल सियममा। 대한민국 헌법 제1조 2항을 말해보세요 भन्यो भने 대한민국은 민주공화국이다. 대한민국은 민주공화국이다. 대한민국의 주권은 국민에게 있고 모든 권력은 국민으로부터 나온다. यति 나옵니다. यसरी भन्नु भने हुन्छ। 판사, न्यायाधीश, 국회의원, सांसद, 대통령, राष्ट्रपति।
राष्ट्रपति।
다음 중 입법부에 대한 설명으로 옳은 것은 입법 भन्ने बित्तिकै कानुन
व्यवस्था
बनाउने।
होइन? ल, 입법부को बारेमा हामीले पढेका छौँ। 입법부, 사법부, 행정부। 한국의 입법부를 법원이라고 부른다. 국군을 지휘하는 권한을 가지고 있다. 법을 만드는 것은 가능하지만 고칠 수 없다. 국정 감사를 실시하여 정부를 견제하고 감시한다.
4 हुन्छ।
4।
4।
कति हो? ओके, 4 नम्बर हो। कति मजाले हेर्नु त। 국정 감사लाई यसलाई अर्को भाषामा के भन्थ्यो?
छेजङ के छेजङ अरे?
예산안। गाह्रो छ।
예산안।
हामीलाई यहाँ थाहा हुँदैन तर देखिन्छ नि एक्जाममा त, होइन र? हो, 예산안 छेजङ, होइन? ल, 예산안 छेजङ थाहा भइहाल्छ नि, होइन?
예산안 हो। बजेट।
बजेट सम्बन्धी चाहिँ काम गर्छ, होइन? 감시를 하고 실시하면 정부를 सरकारलाई 견제하고 भनेको रेखदेख गर्छ क्या। सरकारले के छ गलत काम गर्यो भने चेक गर्छ, के गरेको होइन, 감시합니다, होइन? 감시। अनि अब अस्तिको के पो थियो, अनुसन्धानलाई 조사लाई होइन, कि के पो थियो, के पो गरिन्छ भन्ने थियो, 감시 조사한다, होइन? अनुसन्धान गर्छ, होइन? कस्तो काम गरिरहेछ, ठिक छ कि छैन, हो, रेखदेख गर्ने काम गर्छ 정부लाई है। ल, 입법부 한국의 입법부 법원 होइन, 사법부। 국군을 지휘하는 권한을 가지고 있다 अरे। 국군लाई 지휘하는 यो कसले हो?
대통령।
행정부ले हो, होइन? 행정부 대통령। 법을 만드는 가능하지만 고칠 수 없다, होइन, सकिन्छ। ल, 28 नम्बर। 한국의 일자리 상황에 대한 설명으로 옳은 것을 보기에 모두 고르십시오. 미국이나 유럽에 비해 실업률이 높은 편이다. पढेको। 비정규직 노동자가 차지하는 비중이 커지고 있다. पढेको। OECD 평균에 비해 여성의 경제활동 참여 비율이 낮다. 실업에 대한 사회보장 제도가 다른 선진국보다 잘 되어 있다. ल, कुन चाहिँ बिग्रियो, कुन चाहिँ दुईवटा मिलो भन्नुहोस्।
दरोरो।
미국이나 유럽에 비해 실업률이 높은 편이다 हो?
होइन।
होइन, 낮은 편이다।
होइन सर।
낮은 편이다।
यो हो कि होइन? 2 नम्बर यो न।
2 नम्बर हो।
यो।
त्यो हो।
हो, 비정규직 होइन, तपाईँको सिजनेबल वर्करहरूको सङ्ख्या बढिरहेछ। कति पर्सेन्ट? 38 पोइन्ट कति पर्सेन्ट
38। 3 नम्बर।
नमिलिसक्यो। अब OECD 평균에 비해 여성의 경제활동 참여율이 낮다। OECD 평균को तुलनामा 여성को 경제활동 참여율이
मिल्दैन सर।
낮다 त 낮다 नै छ, तर OECD को ख्युक्काको होइन होला, होइन सर? 낮다 त अर्को हेरौँ त। 실업에 대한 사회보장 제도가 다른 선진국보다 잘 되어 있다। 아이고, एकछिन, 실업에 대한
아니요।
아니요।
잘 되지 않아요.
실업에 대한 실업को लागि त कहाँ हुन्छ? बेरोजगारको लागि 사회보장 제도, सामाजिक सुनिश्चितता ग्यारेन्टीहरू, के बिमाहरू, के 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 केहरू अरू 선진국보다 विकसित देशभन्दा राम्रोसँग भएको छ। आइको होइन, यो फेल खानुभयो। त्यही त यहाँ 여성 활동 के छ, 여성의 경제 활동 참여 비율이 낮다 हो। म त के को OECD को पो हो कि होइन कि भन्छु क्या। 낮다 छ नि अरू देशभन्दा, होइन र? केटीहरू चाहिँ के गर्छन्? 집안일 गर्छन्, होइन? अहिले अन्तिममा आएर त अलिकति छिन्चुल हुँदैछ, 여성의 경제 활동 진출 हुँदैछ अहिले लास्टमा आएर, होइन? 집안일 गर्छन्, धेरै 낮다 छ भनेर पढेको होइन? मिलो यो 2 मिलो। ओके,
तेरो चिन्ह भयो,
2 नम्बर गयो होइन?
नियम ठिक
ल यसरी है, 여성को 경제 활동 चाहिँ कम छ क्या। 경제 활동 भनेको के हो? काम चाहिँ कम गर्छन् भन्न खोजेको, घरभित्रको काम गर्छन् है।
ठिक।
경제 활동 भनेको फेरि के हो के हो भन्नु होला है। ल यो सजिलो छ। 개발 원조 외원 외원국이면서 다른 나라로부터 원조를 받던 나라에서 원조를 주는 나라로 바뀐 첫 번째 사례로 꼽히는 나라.
한국.
개발 원조 외원회 विकास, यसलाई के पो भन्छ? OECD, यसलाई OECD को DAC भन्ने एउटा संस्था थियो हैन।
베트남 होला।
हो, यसमा चाहिँ तपाईको के छ? DAC भनेको चाहिँ 개발 원조 위원회 हैन, विकास सहायता, के पो थियो यसको नेपालीमा? आर्थिक विकास सहायता समिति भन्दा हुन्छ, आर्थिक विकास सहायता समिति। त्यस्तोमा चाहिँ को छ? पहिला चाहिँ आफूले सहयोग पायो अनि पछाडि चाहिँ सहयोग दिने देश भयो है त। त्यसको रूपमा सारे उदाहरणको रूपमा पहिलो कोरिया हो हैन। ल थाहा सबै मिल्छ क्या आज? 대한민국에서 외국인 기본적인 지위, पद와 권리를 보장해주는 기준이 되는 것은 सुनिश्चित गर्ने, ग्यारेन्टी गरिदिने आधारित हुने कुरा के हो? आधारमा हुने मिनपप, 형법, 국제법, खुल्लो 조건법, 기준법। हजुर,
국제법 सम्मान।
국제법 खुल्लोमा कामदार हुन्छ, तर 외국인 भन्ने बित्तिकै 국제 हैन, अन्तर्राष्ट्रिय करण कानुन भनेर बुझ्दा हुन्छ हैन, विदेशीको लागि यो चाहिँ। मिनपप भनेको हाम्रो के हो? गैर कानुनी भइहाल्यो हैन, ए सरी नागरिक हैन, तपाईको मिन्सा छेपान अन्तर्गत पर्छ। 형법 फौजदारी, गैर कानुनी र फौजदारी हैन, 형사 재판। ल अब 31 हेरौँ। 포기와 가 나 들어갈 말로 알맞은 것은 고르시오 भनेको छ। 돈을 빌려줄 때는 돈을 빌려준 사람에게 닷닷닷가 받는 것이 좋다. 또한 빌린 돈을 갚을 때는 돈을 갚은 내용을 증명해주는 닷닷 받아야 한다. 가 이나 이 돈을 거래한 사람 이름, 주소, 연락처, 원금과 이자 거래한 날짜, 서명 등을 기록해야 한다. 돈을 빌려줄 때 돈을 빌려준 사람에게 सापट्टि दिने बेलामा साटापट्टि दिएको मान्छेलाई के लिने कुरा राम्रो हुन्छ?
छायङचुङ।
हो, छायङचुङ। यो भएन, यो भएन, अब दुईमा एक हुन्छ हैन, छायङचुङ। अनि 또한 빌린 돈을 갚을 때 सापट्टि लिएको पैसा चाहिँ तिर्ने बेलामा 돈을 갚은 내용을 증명 दिरे भन्ने कुरो प्रमाणित गर्नको लागि 영수증 हैन, 영수증 확정 일자 होइन है त। ल एक नम्बर मिल्यो। 고려의 왕관에 대한 설명으로 옳은 것은। ल अब ल थोरै हेर्नुहोस् त, अरू कुरो अलिकति कुनै कुनै यहाँ अप्सन गाह्रो छ, तर हामीले पढेको ट्याक्कै आइदिएको छ, हेर्नुहोस् त। ल भन्नुहोस् त। ओके, 공해와 힘을 합쳐서 새로운 나라인 고려를 세웠다. 공해सँग चाहिँ हिम शक्ति मिसाएर शक्ति एक बनाएर नयाँ कोरिया भन्ने राष्ट्र उ गर्यो अरे। 후백제 항복을 받은 뒤에 신라를 공격하게 통일다. 후백제 चाहिँ 항복을 받은, 항복 받은 भनेको आत्मसमर्पण चाहिँ प्राप्त गरिसके पछाडि सिल्ला를 공격하, सिल्लालाई आक्रमण गरेर चाहिँ 통일했다 अरे। 고조선을 잇는다는 의미로 나라 이름을 고려라고 하는다. यो होइन। 백성을 생활 안정시키기 세금을 10% 이상 거두지 못하게 했다. 10% भन्दा धेरै नउठाउने हैन। 고려को 왕건ले के गरेको हो? 왕건ले हो के छ, भेक्साङलाई के गर्थ्यो? लभ गर्थ्यो, माया गर्थ्यो हैन। माया गरिसकेपछि के गर्यो आफूले? के छ, खाना दिनु पर्यो। खाना दिनुको सट्टामा अब नदिँदा के गर्नुपर्छ? फेक्साङलाई कर घटाइदियो हैन। 20%, 15%, 20% देखि 10% भन्दा कम घटायो, कर चाहिँ घटायो हैन। ल यति बुझ्दाखेरि हुन्छ। अनि अर्को फुल्ग्यो हेङ्सा है, फुल्ग्यो हेङ्सामा धेरै पैसा लाग्थ्यो, गाह्रो हुन्थ्यो हैन। फुल्ग्यो हेङ्सा हो नि त हैन, फुल्ग्यो हेङ्सा धेरै पैसा लाग्थ्यो, गाह्रो हुन्थ्यो। अनि त्यो हेङ्सामा लाग्ने खर्च पनि के गर्यो?
घटायो।
छुक्सु छुक्सो हेत्ता हैन? हो, छुक्सो हेत्ता घटायो है त, जान्नु पर्यो है। ल थाउ 33। 보기의 내용 중 세종대왕에 대한 설명으로 옳은 것은 모두 고르시오. ल एकचोटि छान्नुहोस् बिस्तारै पढेर, थोरै टाइम दिन्छु।
2 नम्बर।
हजुर हो,
2 जस्तै लाग्यो।
종합평가को है त। 2 नम्बर हो। ल हुमिनजोङ 창체했다 हो कि होइन यो?
हो।
हो नि।
거북선을 만들어 일본군을 막았다 कसले हो यो?
이순신।
इसुनसिन। ओके, 거북선 बनाएर चाहिँ 일본군 जापानिज सेनालाई मागात्ता रोक्यो। 나라를 다스리는 법적인 경국대전 완성했다. यो कहिले हो?
सन्जोङले बनाएको।
यो त उसले सन्जोङ।
सन्जोङ।
कुन राज्य, कुन देशमा हो?
जोसन देशमा।
ओके, जोसन, thank you. जोसनको ख्यङ्गुक तेजन कानुनको किताब हैन, कानुन। 과학기술을 발전시켜 농사를 잘 지을 수 있게 만들다. हो, के गर्यो? 해시계, 물시계, 해시계, 물시계. 해시계लाई के भन्छ? आङबु इल्गु। मुलसिगेलाई
झाक्याङ्नु कि
झाक्याङ्नु हैन। देखियो भने जानिन्छ हैन, अब नजाने तापनि देखियो भने चिनिहालिन्छ। यो सेजोङ देवाङले बनाएको हो। किन? फेक्सङलाई माया गर्थ्यो, खान मन लाग्थ्यो, फाप दिनु मन पर्थ्यो हैन। फाप दिनलाई साल चाहियो है, साल चाहियो। साल दिनलाई अब खेती राम्रो हुनु पर्यो। खेती राम्रो हुनलाई के गर्नु पर्यो? नोङ्सा राम्रो हुनु पर्यो। नोङ्सा राम्रो हुनलाई के हुनु पर्यो? नाल्सी राम्रो हुनु पर्यो। नाल्सी राम्रो गर्नको लागि चाहिँ सेजोङ देवाङले बनाएकोहरू हो सेसुगे हुन्छ नि हैन, मानवनमा पैसामा भएको मुलसिगे आङबुइल्गु। ल 34। 보기와 관련된 지역에 대한 설명으로 옳지 않은 것은। ल हिजो मात्रै पढेको हामीले के पढ्यो? छिरी पढ्यो। छिरी अन्तर्गत केही क्वेसनहरू हो यो। ल हेर्नुहोस् थोरै। यो चाहिँ 5 लेभलको क्वेसन क्लास हो सरहरू। टिकटकमा डबल ट्याप गरिदिनुहोस् है। 5 लेभलको अब लेभल टेस्टको 22 तारिकबाट हुँदैछ है हाम्रो। 22 तारिकबाट सबैजनाले मेसेज गर्नुहोला। यो 5 लेभलको कक्षा हो, 5 लेभलको मोडल क्वेसन हो। हामीले सावैदेखि छिरीसम्म पढिसकेर यहाँ आएको है त। कुपाङमा पाउँछ यो बुक है, 5 लेभलको हो, कुपाङमा पाउँछ है त। ल कस्तो लाग्दैछ क्वेसनहरू 5 लेभलको यसो भन्नु होला। तपाईहरुलाई लेभल टेस्ट दिँदै हुनुहुन्छ भने धेरै हेल्प हुन्छ है। ल
नमिल्ने कुरा 2 नम्बर।
कति नम्बर भन्नुभयो?
बिग्रिन नि सक्छ।
3 हो क्या? 3 हो।
2 हो, 2।
2 नम्बर।
3 नम्बर हो एन्सर नमिल्ने, 3।
ख्यङजुको बारेमा
खतरा हुनुहुन्छ। ल
जस्तो लाग्यो है मलाई चाहिँ अब।
ल ल थोरै हेरौँ ल। नमिल्ने कुरो है फेरि। फुसक्सा भनेको यो एउटा बौद्ध धर्मको गुम्बा, बौद्ध धर्मको के हो गुम्बा मात्रै सम्झिँदा हुन्छ, मन्दिर हैन। ल बौद्ध धर्म, बौद्ध। अनि सक्कुलाम फुलगुक्सा बौद्ध। थोसान सवनको हावे माउल
आन्दोङमा छ यो।
आन्दोङ कता युग्यो हैन?
युग्यो,
युग्यो कन्फ्युसियस। ल योसँग मिल्ने कुरा छान्नु। 이 지역에 위치한 창녕 유누푸는 국내 최대 자연 눕지다। मा हिजो पढेको हाम्रो सिमसार।
ख्यङसाङ 지역मा छ।
सिमसार ख्यङसाङ 지역मा छ है। 맞아요। सिमसार एउटा के छ पर्यटक स्थल सिमसार भनेर बुझ्नुहोस् न हैन यो। ल 맞아요। ख्यङसाङमा छ। 이 지역은 대구광역시, 울산광역시, 부산광역시 맞아요।
ख्यङसाङको बारेमा कुरा रहेछ है। अब त्यहाँको नमिल्ने कुरा सार्नु पर्यो है त। अब यो सब तपाईँले ठ्याक्कै ख्यङसाङको बारेमा नमिल्ने भनेको छैन, यो हेरेर पत्ता लाएर त्यसको बारेमा नमिल्ने छान्नु पर्यो हैन। ल 이 지역에는 이순신 장군의 승리를 기념하기 위한 한산 대첩 축제 हो र? यो 축제 हो?
यही छेकमा होइन र?
हो, 한산 대첩 होइन। 이순신ले चाहिँ एकदमै ठुलो युद्ध जितेको अवसरमा चाहिँ मनाइने 축제 한산 대첩 युद्ध जितेको। 이 지역은 한국의 중앙부 동쪽에 위치하고 있으며 눈이 많이 아이고 눈이 많이 내린다। कहाँ हो यो 눈이 내린다?
강원도।
हो, 강원 지역मा चाहिँ हो है त। बिग्रियो, 3 नम्बर मिल्यो, बिग्रियो। ल
2 नम्बर।
ल 2 3 नम्बर एन्सर भयो है त। बिग्रियो, हाम्रो एन्सर त्यही भयो। ल अन्तिम अन्तिम छ है त अब। ओके, 보기에가 나의 들어갈 말로 옳은 것은 가 라고 불리던 작은 항구에서 시작한 인천은 오늘날 한국의 주요한 항구도 도시가 되어 해외 여러 나라에 교류하고 무역하는 데 큰 역할을 담당하고 있다. 또한 한국에서 가장 큰 공항인 닷닷닷 현재 동아시아의 대표적인 국제공항으로 인정받고 있다.
2 number.
서귀포 कहाँ हो? 서귀포 कहाँ हो यो?
जेजुदो।
제주. 제주 서귀포 र 제주시 हैन। यो बिग्रियो, यो सगिफो बिग्रियो।
दुई एन्सर।
छेमुल्फो इन्छन 2 नम्बर। छेमुल्फो भनेको इन्छन खोङाङकै पुरानो नाम है त।
पहिला पहिला नाम,
हाङ्गुको बन्दरगाहको पुरानो नाम। ल
पुरानो नाम।
ल मिलो, मिल्छ नि हैन। अब यो सगिफो हैन, यहाँ इन्छन त ठ्याक्कै मिल्ने कुरो छ क्या, जे गरेर पनि मिल्ने कुरो छ हैन र। ल लास्ट क्वेसन, 충청 지역에 대한 설명으로 옳지 않은 것은 충청 지역को बारेमा नमिल्ने कुरा। 단양 발경은 충청북도 단양이 8곳의 명승지를 가리킨다. 대전 사이언스 페스티벌은 과학과 예술 문화가 공존하는 축제이다.
Right.
보령머드 축제는 친훅을 이용해 여러 가지 놀이를 즐기는 축제이다. 백제문화제를 청주와 충주에서 매년 개최되는 역사문화 축제이다.
1 नम्बर।
कति नम्बर?
1
1 नम्बर।
1 नम्बर नमिल्ने कुरा।
청주, 충주? 백제문화제?
청주 충주 त 충청मै पर्छ नि त।
अनि 백제문화제 청주 충주बाट चाहिँ भएको हो र?
충청 지역मै पर्छ सर।
त्यो भित्र पर्छ त,
त्यो भित्र चाहिँ पर्छ, त्यो एरियाको चाहिँ पर्छ, तर उता चाहिँ
백제문화제को भन्ने बित्तिकै हाम्रो त्यो सम्झिनु
충청 지역ै भयो, 충청 지역ै हो 백제문화 भनेपछि।
정답은 4번입니다.
공주 र फुय गर्नु पर्यो।
त्यो थौप्ची हो नि त।
थोप्ची नै सम्झिनु पर्यो, थोप्ची नै सम्झिनु पर्यो है त, थोप्ची नै सम्झिनु पर्यो, यो हुँदैन। थान्यल फाङ्यल छुङजोङ बोक्तो थान्यल यदलको चाहिँ म्याङ थान्याङ फाल्ग्यङ भनेको चाहिँ 충청북도को 8वटा 명승지 पर्यटकीय स्थललाई जनाउँछ। ल हेर्नुहोस्, अहिले देखाउँ, हिजो पढेको बिर्सिनु भएछ। ए मैले त त्यो पढाइन राम्रोसँग पढाउन चाहिँ, तर तपाईँहरूले पढ्नु भएन छ नि त। 8वटा म्याङसुजी हेर्नुहोस् त। छिरी
फोटै फोटो जानुभएको थियो नि त्यही।
छुङचुङ यसमा छैन, अर्कोमा छ।
एरो लाउने साथी चाहिँ कडा रहेछ है पास।
एरो लाउने?
हजुर सर।
कडा एरो कडा लाउनुहुन्छ।
एरो लाउने त एरो लाउने भइहाल्यो।
फेरि क्वेसन नि कति छिटो पढ्नु भएको
तिर हो नि तिर।
हामीले पढ्नै भ्याएन, उहाँले एरो लगाइसक्नु भयो।
एरो तपाईँले पढ्नै नभए एरो लगाइहाल्नु भएको छ।
होइन, त्यो नेपालमा एउटा थियो हुटुटु हुटुटु गर्ने, त्यस्तै छिटो पढ्नुहुन्छ क्या हो?
के अरे प्रेमाले सर त अस्ति नै डाइरेक्ट 5 लेभल ल्याउनु सर होइन र उहाँ नि 90 19
के हो कि?
एरो लाउने सरले सबै पढ्नु भएको जस्तो छ बुक।
हेर्नु त, थान्याल फाल्ग्याङ छुङचङबुक्दो थान्यालको 여덟 개 명소지를 말한다. यति त भन्ने लेखेको थियो त्यहाँ है। एउटा यो, एउटा यो, एउटा यो, यो 8वटा के छ म्यङसुङजी भनेको पर्यटक स्थललाई भनिन्छ है त। ल त्यसो भए हाम्रो सक्यो। कता कता पुग्यो एकैछिन है थोरै। खुसुल सियम, खुसुल सियम त हनबन फो एकछिन है। ल सक्यो, यो सक्यो। ल 36वटामा कतिवटा मिलाउनु भयो?
मेरो 5वटा पुग्यो।
5वटा पास छ, पास पास।
त्यो 36 कति नम्बर भयो सर?
यसको 1 हुन्छ कि 4 हुन्छ? 4 होइन?
4।
एक नम्बर, एक नम्बर हो नि।
4 भयो।
एक नम्बर मिलो भनेर अहिले झन् भनेको मैले।
4 नमिल्ने भयो भने।
एक नम्बर मिलो 여덟 개 명소지 भनेर भर्खर देखाएर आउँदैछु।
एरो लाउने साथीले एक नम्बर लगाइदिनु भएर हो कि?
ए बिरुवाको
एरोले झुक्क्यायो।
एरो लाउने सरले एउटा मात्रै बिगार्नु है।
लास्टमा झुक्काएर छोडिदिनु।
झुक्क्याउनु भयो होला नि।
लास्टमा
फेक्चे मुनमाजी चाहिँ अब त्यो तपाईँले फुय र के छ, हामीले खोङजु र फुय सम्झिनु पर्यो क्या, अरू नसम्झिने। ल यो छुङचङमै भए पनि त्यसो नभन्नुहोस्। मेन्यन खेजो थिएन यक्सा मुन्वाजे यहाँबाट त होइन नि त, खोङजुबाट सुरु भएर फुयमा सकिन्छ भनेर पढाएको कि होइन?
यो पर्छ भन्ने
मुन्वा छुक्चे यो चाहिँ छुङचङमै पर्छ भन्ने सम्झिनु भएछ नि त।
अलिकति घुमाइदियो भने
छुङचङमै पर्छ, तर यो मुन्वा छुक्चे चाहिँ त्यहाँबाट हुँदैन।
घुमाएकै ठिक छ,
घुमाइदियो होइन। अब यहाँ सिमुवाको क्वेसन रहेछ।
यिनीहरू चाहिँ आउँदैन हामीलाई?
आउँदैन तपाईँहरूलाई, मलाई आउने हो यिनीहरू। ल पढ्नु पर्ने पढाएको छैन। ल ल यो भोलि लेखेर आउनुहोस् है। नेगा छोआनुन खाजक ह्याङतेबाट 100 ल 4 लेभलमा छ, पढ्नु भएको छ कि छैन? 저는 나는 태가족 핵가족 중에서 태가족을 좋아합니다 한다। बनिदा सुनिदा पनि मिल्छ है, नमिल्ने चाहिँ होइन है।
बनिदा सुनिदा पनि लेख्न मिल्छ र?
मिल्छ नि। अब बनिदामा लेख्नुभयो भने अझै धेरै मिल्छ अब होइन। हाम्निदा यति लेख्नुभयो भने यति उगटो, यहाँ दा लेख्नुभयो भने यहाँ मात्रै सकियो, यसरी हुन्छ होइन। हाम्निदा लेख्नु भने 3-4वटा अक्षर ओगटो, दामा चाहिँ यहीँ सकियो।
एक लाइन कम लेखे नि हुने रहेछ, हामीले त सुन्निदा लेखे।
एन्सर नम्बर आउँछ नि, किन आउँदैन? राम्रोसँग मिलाएर लेख्नु भने आउँछ है त। खासमा चाहिँ दा नदा नुन्दामा राम्रो बेस्ट हो, तर पनि आउँछ यहाँबाट पनि। ल 나는 핵가족을 좋아합니다. 대가족을 좋아합니다. 왜냐하면 저는 핵가족 보다 대가족을 좋아합니다. 왜냐하면 대가족이 어려운 일이 있을 때 도와줄 수 있는 사람이 많다. 그리고 가족 간이
유대감이 깊다.
가족 간이 유대가 깊다. होइन? अब यसरी तपाईँले भन्नु लेख्नु पर्यो होइन, धेरै कुरोहरू।
एक्जाममा चाहिँ भन्न सक्दैन कि सर, यो खुसुलमा सोधेको थियो कि 4 लेभलमा एक क्वेसन ठ्याक्कै।
सजिलो हो, धेरै सजिलो सर त्यो त।
10 मार्क्सको हुन्छ सर यो लेखाइ?
हो, 5 चाहिँ ल्याउनु पर्यो तपाईँहरूले, आधी चाहिँ लेख्नु पर्यो है त। यति यतिसम्म लेख्नु भने 5 दिन्छ।
पुरै भराइदिने नि।
त्यो लिडरको बारेमा आएको थियो अरे अस्ति, त्यो पनि आउन सक्छ है।
लिडरसिप
वान हानुन लिडर, हो त्यो आउन
कस्तो कस्तो खालको लिडर मनपर्छ भनेर।
ओहो त्यहाँ यहाँ त्यो पनि आउन सक्छ, अस्ति नै आएको अरे है त।
चुनाव भएर हो क्या,
ल कुशल चाहिँ भोलि हेरौँला ल, गलियो आजलाई।
Okay, good night.
धन्यवाद सर।
ल भोलि अन्तिम है हाम्रो कक्षा।
भोलि सर यस्तै प्र्याक्टिस हो कि हाम्रो अरू के हुन्छ?
यही खुसुल सियम कि खुसुल प्र्याक्टिस गरौँ कि क्वेसन नै प्र्याक्टिस गरौँ एउटा सेट फेरि?
खुसुल प्र्याक्टिस गरौँ न एक दिन त।
ल
खुसुल प्र्याक्टिस गर्नु पर्यो।
ल खुसुल त्यसो भोलि
अलिक छिटै गरौँ सर भोलि।
ल ल छिटै हुन्छ भोलि, आज म ढिलो 9 बजी हुन्छ, ट्याक्कै 9 बजी।
पर्सिको लागि क्वेसन आउट गर्नु पर्यो सर भोलि।
ल 2 घन्टा हुन्छ भोलि।
हुन्छ।
ओके सर, ल।